शान्ति ल्याएको, शान्ति कहाँ उहाँले ल्याएको? शान्ति त तपाईँहरूले जस्तो ल्याएको त है, इन्टरनेटले ल्याएको, फेसबुकले ल्याएको। तर पनि यही शान्ति लाउने मान्छेहरूले मनोज बोगटी र उमेशलाई त कुटेको हो नि है। मौका दिँदैनौँ त हामीले। अपोजिसन यो 40 सालमा अपोजिसनै थिएन, जिरो अपोजिसन। चेन्जेस कहिले आउँदैछ दार्जिलिङमा? अपोजिसन कडा भएर, उनीहरूसँग नडराएर है, भ्रष्टाचारको कुरा गरेर। सो लास्टमा जे डिसिसन बनायो, Pernen Bitto, Additional District Magistrate, Bandana Rai, a lawyer, निडर है, Ajay Edwards, a social worker. I think this combination will be good.
कतिसम्म कन्फिडेन्ट छ तपाईँ अहिले यो इलेक्सनमा चाहिँ होइन? अब तपाईँकै आफ्नो मात्रै हेऱ्यो भने चाहिँ, दार्जिलिङको मात्रै क्षेत्रको हेऱ्यो भने चाहिँ होइन, यसमा तपाईँ चाहिँ होइन, फुल बहुमतले तपाईँले चाहिँ जित हासिल गर्नुहुन्छ भनेर चाहिँ।
मलाई योपालि चाहिँ अब योसँग नौवटा इलेक्सन लडेको, एउटा इलेक्सन राजु बिष्ट फर्स्ट टाइम ल्याउँदा त्यति बेला म जिएनएलएफमा थिएँ। त्यति बेला जुन चाहिँ खाले ल
19मा।
मेरो ज्वाइँलाई धेरै बधाई छ लु यसपालि चाहिँ है।
ल हुन्छ, हुन्छ ल, thank you, ल ल आशिष दिनु है, ल ल मेरो दिदी, ल Thank you, thank you, ल thank you.
ल बहिनीबाट एकदम।
म तपाईँहरूको भरोसा सधैँ राखौँ, कहिले पनि घमण्डी हुँदिनँ, पैसा चोर्दिनँ होइन, अनि म तपाईँहरूको सेवा मात्रै गर्छु है। ल हुन्छ हुन्छ। सो मैले के भनेको भन्दाखेरि यो डिसिसनले जनता उत्साहित छ, ह्याप्पी छ। कालिम्पोङ, खरसाङ, मिरिकमा जुन चाहिँ राजु बिष्टको फर्स्ट इलेक्सनमा लाउँदाखेरि राजु बिष्टले एउटा रेकर्ड भोट्स पायो, प्राइम मिनिस्टर मोदीभन्दा, अमित शाहभन्दा अलिकति मुनि। त्यति बेला उहाँको क्याम्पेन मोटामोटी मैले गरेको हो है। अनि त्योभन्दा
त्योभन्दा 21मा तपाईँले गर्नुभएको निरजको लागि भोट माग्नुभएको थियो तपाईँ।
त्योभन्दा ज्यादा वेभ
हजुर,
चाहिँ आज लागिरहेछ। तर अन्तमा जनताको हेर, जनता यो सत्तासँग खुसी छ अरे, दार्जिलिङ नगरपालिकाको बोर्डसँग खुसी छ अरे। अहिलेको यो एमएलए को कुरा होइन है, एमएलए त यहाँ निरज जिम्बा छ, तर म्युनिसिपालिटीमा जुन चाहिँ भ्रष्टाचार हुँदैछ, हाम्रो जमिनहरू म्युनिसिपालिटीको दिन दिन बिक्री हुँदैछ, जिटिएले जुन चाहिँ प्रकारको भ्रष्टाचार गर्दैछ, 66 इयर्स हाम्रो पब्लिकको जमिनहरू बिक्री गर्दैछ, पैसा लुटिरहेको छ। लालकोठी र नगरपालिका एउटा धन्दाको गुण मात्रै भइरहेछ। योसँग वाक्कै भएको छ भने यो एमएलए इलेक्सनदेखि नै एउटा परिवर्तनको लहर लाग्छ, तर त्यो जनताको हातमा छ है।
जनता हातमा छ र भोलि
अनि म चाहिँ यही बिन्ती गर्छु, अझै यो शासन हामीले यो इलेक्सनदेखि यो 13 महिनाको इलेक्सनसम्म यो शासनलाई हामीले अझै बढुवा दियो अरे, अझै 5 साल, 10 साल, 15 साल दियो भने त हाम्रो त सबै बेची खाने रहेछ। चान्स पायो भने त लालकोठी पनि बेच्छ जस्तो छ। यहीँकै यो एडिटी अफिस हेर्नुहोस् कि, तपाईँहरूलाई देखाउँछु, चल्दै गरेको अफिस, त्यहाँ टुरिज्मको उ त्यो हुन्थ्यो है, चल्दै गरेको अफिस अहिले कुन चाहिँ कन्ट्र्याक्टरलाई 30 सालको लागि दिइरहेछ। 30 साल भनेको तिमी पनि जिउँदो हुन्छ कि हुँदैनौ? 60 साल भनेको तिमी पनि जिउँदो, लिज त 5 साल पो हुन्छ त हौ, 5 साल पछि रिन्यू हुन्छ। र के छैन, किनभने काठमाडौँले देखाएको छ नि, प्राइम मिनिस्टरसम्म जेल पस्नु पर्यो भने त है, जसले काम बिगारेको छ डराउनु पर्छ, जसले काम बिगारेको छैन डराउनु पर्दैन। औ जु हिँड्नु, औ अरू के छ लु, अरू के भन।
अनि जुन प्रकारको है, बारम्बार यही चौरस्ताकै अब
आम्बो दाजु,
All the best है। We were going to win all three.
Really कहिले आउनुभयो?
That is.
म आएको भयो 1 मन्थ भयो त।
Welcome home दाजु। ल।
All the best है।
या दाजु।
We will win all three.
Keep me in your prayers.
Yeah, sure.
ल दा।
के तपाईँ सिलगढीमा WBCS, bank PO, IBPS, CGL, SSC, UPSC को लागि उत्कृष्ट अनलाइन, अफलाइन तथा इन्टिग्रेटेड कोचिङ र प्रशिक्षण संस्थान खोज्दै हुनुहुन्छ? अब धेरै खोज्नुपर्ने आवश्यकता छैन। 1985 देखि शिक्षा क्षेत्रमा विश्वासिलो नाम बनेको राइस एजुकेसनले हालसम्म करिब 1,50,000 भन्दा बढी विद्यार्थीलाई सफल बनाइसकेको छ, जो आज विभिन्न केन्द्र तथा राज्य सरकारका महत्त्वपूर्ण पदहरूमा कार्यरत छन्।
नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर करियरको लागि चाहिँ एकदमै सिकाउनुहुन्छ।
सरकारी जागिरको भरपर्दो तयारी र सही मार्गदर्शन पाउनुहोस् राइस स्मार्टसँग। आजै हाम्रो क्याम्पसमा भ्रमण गर्नुहोस्। बाघाजतिन रोड, सिलगढी कलेजको ठिक अगाडि। थप जानकारी तथा भर्नाको लागि अहिले नै सम्पर्क गर्नुहोस्।